नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। दर्शक महानुभाव, नेपाली चलचित्रकी नायिका सपना लामिछानेले काठमाडौँको व्यस्त ठाउँ ठमेलबाट नजिकै क्षेत्रपाटीमा 2 करोड लगानी गरेर एक रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ।
होइन, उहाँहरूलाई पनि 2 करोड लगानी भएको छ रेस्टुरेन्ट।
2 करोड, 2 करोडको लगानीमा यस्तो ठाउँमा केही मात्र नेपाली चलचित्रमा काम गरेकी नायिका सपना लामिछानेले यति ठुलो रेस्टुरेन्ट व्यस्त ठाउँमा सञ्चालन गर्नुभएको छ।
हजुर हजुर
आज आर्टिस्ट खबरको टिम तपाईँलाई यो ठाउँ देखाउनेछ। खासमा कसरी यो रेस्टुरेन्ट सञ्चालन गरिरहनु भएको छ, कति लगानी थियो, सुरुका दिनमा कतिको गाह्रो पर्यो र अहिले कोरोना भाइरसको बेलामा कतिको समस्या भइरहेको छ, यो कुराकानी गर्नेछौँ। आज विशेष गरी नायिका सपना लामिछानेको जन्मदिनको अवसरमा यति ठुलो भव्य रेस्टुरेन्टको विषयमा हामीलाई बताउँदै हुनुहुन्छ। अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला।
हुन्छ
यही कलाकारिता क्षेत्रभित्रको होला कि बाहिरको होला कि तपाईँको चाहना चाहिँ के हुन्छ खास?
हजुर। जहाँको भए पनि मलाई बुझ्ने होइन, माया गर्ने, अन्डरस्ट्यान्डिङ लेभल हाई हुनु पऱ्यो। अलिकति म पागल छु, पागल मान्छेलाई सम्हाल्ने व्यक्ति हुनु पऱ्यो। सो त्यही नै हो। अरू त पागल भनेको अब एकैछिनमा रिसाउँछु, एकैछिनमा हाँस्छु होइन।
कस्तो हो नि पागल भनेको चाहिँ?
अब सम्हाल्नको लागि अलिकति मान्छेलाई यो चिज सम्हाल्नको लागि हामी भनेको एकैछिनमा खुसी हुने चिज, हामी मिडियाको लाइनको व्यक्ति भएर पनि होला हामीमा फिल्मी भूत छ कि त्यस्तै टाइपको छौँ कि हामी कहिले हाँस्छौँ, हाँस्दा हाँस्दै रोएको पनि छौँ।
ओहो, ओके सपनाजी, आर्टिस्ट खबर अनि नमस्ते अनलाइनमा स्वागत छ तपाईँलाई।
Thank you, नमस्ते।
सुरुमा जन्मदिनको धेरै धेरै शुभकामना। आज जन्मदिन,
Thank you, thank you so much.
आज चाहिँ कतिको विस आइरहेको छ आज?
एकदमै धेरै गर्नुभएको छ होइन, अनि देश विदेश दिदीबहिनी दाजुभाइ आमा बुवा सबैजनाले विस दिनुभएको छ। पक्कै पनि ब्लेस लाग्छ होला मनदेखि आशा गरेकी छु।
ओके, हाम्रो दर्शकको तर्फबाट पनि धेरै धेरै जन्मदिनको शुभकामना तपाईँलाई।
Thank you.
र अर्को कुरा दर्शकलाई यो कुरा आज हामी खुलाउँदैछौँ कि तपाईँ कलाकार मात्र होइन, पछाडि एउटा ठुलो बिजनेस गर्नुहुन्छ।
हजुर हजुर हजुर
काठमाडौँको जस्तो व्यस्त ठाउँमा, काठमाडौँभित्रको पनि अझ व्यस्त ठाउँमा, ठमेलबाट नजिकै ठमेलभित्रको ठाउँमा यति राम्रो रेस्टुरेन्ट सञ्चालन गर्नुभएको रहेछ।
हजुर हजुर
तर पनि खासै धेरै प्रमोसन नगर्नु भएको हो कि आज चाहिँ हामी तपाईँको विशेष गरी यो बिजनेसको विषयमा पनि दर्शकलाई जानकारी दिन्छौँ।
हजुर
पहिला भनिदिनुहोस् न, यो कहिलेदेखि सुरु गर्नुभएको थियो, कहाँनिर छ, एकचोटि क्लियर गराइदिनुहोस्।
हजुर। एक वर्ष हुन लाग्यो। म्यान्सन लन्च क्षेत्रपाटीबाट थोरै सुर्खुटे जाने बाटोमा छ। एक वर्ष हुन लागिसक्यो। हामी दुई तिनजना पार्टनर गरेर हामीले खोलेको छौँ। लकडाउन अगाडि थियो, राम्रोसँग व्यापार भइरहेको थियो। लकडाउनले देश नै अहिले एकदमै नाजुक अवस्थामा छ। सो अहिले चाहिँ एकदम दुःखी नै छौँ, किनभने बिजनेस लस छ भनेको सोचेको जस्तो भएको छैन। त्यही नै हो। अहिले त अब मिडियालाई चिनाउने भन्दा पनि आफूले गर्न स्टार्ट, मैले भर्खरै स्टार्ट गरेको छु बिजनेस होइन। अब यही बिजनेस राम्रो भएपछि चाहिँ मैले बाहिर लिएर आउँ भन्ने सोच थियो र आज जन्मदिन तपाईँहरू आइदिनु भयो। Thank you.
अब एक वर्ष भइसकेको छ सञ्चालन गरेको, तर पनि कतिपय सेलिब्रेटीले त पहिला नै ओपनिङमा भव्य गरेर मैले गर्दैछु आइदिनुहोस् भनेर होइन, जस्तो पब्लिक फिगर भएको हिसाबले प्रमोसन हुन्छ, अझै प्रमोसन गरौँ भनेर विभिन्न सेलिब्रेटी लिएर ओपनिङ गर्छन्।
हजुर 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 हजुर
तपाईँ त किन गर्नु भएन?
हजुर।
अलिक प्रमोसन नचाहनु भएको हो कि?
प्रमोसन नचाहनु भन्दा पनि यस्तो, मैले अलिकति सक्सेस भएपछि चाहिँ मिडियामा अलिकति हजुरहरूलाई बताउँ भन्ने थियो। मेरो दर्शक महानुभावहरूले पनि सोधिरहनु भएको थियो होइन। कतिजनाले मैले हेरिरहेको हुन्छु कमेन्टहरू र पर्सनली कतिजनाले फोन गरेर भन्नुभएको थियो के गर्दैछौ, कहाँ छौ भनेर, तर यही बिजनेसमा बिजी थिएँ। सो यहीलाई कन्टिन्यू गरिरहेको थिएँ, तर लकडाउन भइदियो। त्योभन्दा अगाडि चाहिँ यही बिजनेसमा नै बिजी थिएँ, यही रेस्टुरेन्टकै थियो, यही काममा मात्र बिजी थिएँ।
ओके, अब के यो बिजनेसतिर सुरु गरिसकेपछि कलाकारिता सेलाएको हो?
हजुर
अलिक पछिल्लो समय दर्शकले तपाईँका सामग्रीहरू भनौँ न, चलचित्र होस्, म्युजिक भिडियो होस्, अलिक कम देखेका छन्।
हजुर हजुर।
यता बिजी भएर हो कि छोड्नु भयो हो कि होइन अब कलाकारिता छोड्छु बिजनेसमै लाग्छु भनेर लाग्यो हो कि के हो खास?
होइन, अलिकति स्टप गरेको चाहिँ हो मैले। 2 इयर्समा स्टप गरेर बिजनेस नै स्टार्ट गर्छु भन्ने सोच थियो, तर सोचे झैँ जिन्दगी हुँदैन रहेछ होइन, सोचेको जस्तो भएन। सो मैले बिजनेसलाई नै ध्यान दिएको थिएँ, कलाकारलाई अलिकति म मुभीहरू पनि बनाउँछु भनेर लास्ट टाइम मैले भनेकै थिएँ, नमस्ते टेलिभिजनमा पनि भनेको थिएँ, हजुरहरूलाई पनि मैले होइन गर्छु भनेर सोचेको थिएँ, तर सोचे झैँ भएन होइन, बिजनेस नै लस भइरहेको छ अहिले। अब फेरि पनि कन्टिन्यू आउनेछु पक्कै पनि, बिजनेस प्लस हाम्रो मुभीमा पनि म फेरि देख्न सक्नु।
कति भएछ हजुरलाई मुभीमा देख्न नपाएको दर्शकले?
3 इयर्स हुन लाग्यो।
3 इयर्स भइसक्यो है।
हजुर हजुर।
अब चाहिँ कहिले देख्न पाउला नि त ठ्याक्कै?
अब यति नै चाहिँ भन्न सक्दिनँ किनभने समय यस्तो छ होइन, अब टाइम लाग्छ होला, अहिले अझै पनि राम्रो स्थिति भइसकेको छैन नि त, सो अलिकति टाइम लाग्छ होला, यति नै चाहिँ भन्न सक्दिनँ।
कतिपय दर्शकलाई जस्तो कतिपय सेलिब्रिटीहरूले चाहिँ चलचित्रमा काम गर्छन्, चलचित्रबाट कमाएको पैसा विभिन्न ठाउँमा लगानी गर्छन् होइन?
हजुर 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 हजुर
तपाईँ अन्य फ्यामिलीबाट सपोर्ट भयो कि कसरी सञ्चालन गर्न सफल हुनुभयो?
हजुर।
के चलचित्र क्षेत्रमै काम गरेर यति धेरै भनौँ न बिजनेसमा हात हाल्न सकिँदो रहेछ?
चलचित्र क्षेत्रमा काम गरेर पनि सकिन्छ होइन, तर चलचित्र क्षेत्रमा अझै पनि सक्सेस पाइसकेको छैन मैले चाहिँ, अझै पनि माया पाउन बाँकी नै छ होइन, अझै धेरै गर्न बाँकी छ। कतिजनाले चिन्नुहुन्न र थोरैजनाले चिन्नुहुन्छ, म सन्तुष्टि छु, अझै पनि सन्तुष्टि मान्छेमा अझै सन्तुष्टि बढी होस् भन्ने चाहना हुँदो रहेछ। सो कलाकारिता भन्दा पनि मैले पहिल्यैदेखि नै मेरो इच्छा थियो र हामी बिजनेस पार्टनरहरू पनि छौँ, सो त्यहीबाट आफैले र फ्यामिलीको सपोर्ट र बिजनेस पार्टनरहरू हुनुहुन्छ, सो त्यही नै हो।
कतिजना हुनुहुन्छ हजुरहरू?
3-4 जना छौँ।
अनि सपनाजी, अब यतिखेर चाहिँ लकडाउन त्यसमाथि भनौँ न 5-7 महिनाको पिरियडमा त निकै नै घाटा भयो होला नि त, कतिको तनाव छ?
हजुर
सुरुमा धेरै पनि भएको छैन होइन, 1 वर्ष खोलेको भन्नुभयो, कतिको तनावमा हुनुहुन्छ?
हजुर हजुर। तनावमा भन्दा पनि विश्व नै सबैजना नै नाजुक स्थितिमा हुनुहुन्छ, म मात्र होइन। सो सबैजनाको हेरेर पनि के फिल हुँदो रहेछ भने गर्न सकिन्छ, अझै राम्रो स्थिति आओस् होइन। दुःख भन्दा पनि दुःख त अवश्य आफ्नो ठाउँमा छँदैछ, बिजनेस लस भएपछि त जसलाई पनि टेन्सन त हुन्छ, बट के हुन्छ भने सबैजना, म मात्र होइन सबैजना हुनुहुन्छ होइन, हाम्रो देश मात्र नभएर सबै विश्व नै यो स्थितिमा भएको कारणले आफूले आफूले मन बुझाएर बसेको छु भन्नुपर्छ।
अब दर्शकलाई यो चाहना हुन्छ कि रेस्टुरेन्ट खोल्नुभयो, यो ठाउँमा खोल्नुभयो भन्ने भयो, ठिक छ होइन, कतिपय चिनेका अथवा नजिकबाट हुनेहरू आउनुहुन्छ होला, लोकेसन पनि भनिसक्नु भएको छ।
हजुर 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 हजुर
एउटा जिज्ञासा हुनसक्छ कि कति लगानी गर्नुभयो होला है, यस्तो महँगो ठाउँमा अथवा यस्तो व्यस्त ठाउँमा त छुन सकिँदैन भन्छन्, नडारिकन भनिदिनुहोस् त कति कति लाख कति करोड लाग्यो होला त?
हजुर हजुर। साँच्चै भन्नुपर्दा रेस्टुरेन्ट तपाईँहरूले पनि देखिसक्नुभयो, पक्कै पनि मलाई माया गर्ने, मलाई साथ सपोर्ट दिनुहुने मान्छेहरू पक्कै पनि आइहाल्नुहुन्छ होइन, उहाँहरूलाई पनि 2 करोड लगानी भएको छ रेस्टुरेन्ट।
2 करोड।
हजुर हजुर
2 करोडको लगानीमा यस्तो ठाउँमा गर्दाखेरि मन्थली भनौँ न यो रेन्ट पनि निकै नै महँगो होला।
हजुर हजुर हजुर, महँगो नै छ।
अब करिब करिब 6-7 महिना भनौँ, अब कति महिना जान्छ थाहा छैन पछाडि होइन, किनकि कोरोना भाइरस चाँडै नै सकियोस् त हाम्रो कामना हो।
हजुर हजुर हजुर
तर पनि अहिले पनि हामी साँझको समयमा छौँ, अझै पनि मानिसहरू खुलेर आउन सकेको अवस्था छैन विभिन्न यस्तो रेस्टुरेन्टहरूमा।
हजुर।
अब चाहिँ के प्लान छ त? जस्तो यतिखेर मान्छेहरू कतिको आउनु भएको छ होला त्यहाँ?
अहिले त सामाजिक दूरी कायम गरेर थोरै मान्छे आइरहनु भएको छ होइन, साथीभाइ चिनजान र अन्जान व्यक्तिहरू पनि आइरहनु भएको छ। अहिले चाहिँ अन्जान व्यक्तिहरूलाई हामीले भित्र राख्न पनि हामीलाई अलिकति डर नै छ, सो त्यही भएर चिनेको साथीहरू आइरहनु भएको छ, चलिरहेको छ बिस्तारै। दिउँसोबाट ओपनिङ छ, खास भने नाइट क्लब हो हाम्रो चाहिँ यो, 6 बजेबाट राति 3 बजीसम्म ओपन हुने थियो, तर अहिले चाहिँ हामी 10 बजेबाट नै ओपन गरेको छौँ, 10 बजीसम्म, बिहान 10 बजेबाट रातिको 10 बजीसम्म ओपन गरेको छौँ। अहिले चाहिँ त्यसरी नै चलिरहेको छ।
अब कतिपय सेलिब्रेटीहरू भनौँ न बिहे गरिसके पछाडि पार्टनरसँग भनौँ न आफ्नो लाइफ पार्टनरसँग मिलेर बिजनेस गर्छन् कि विभिन्न ठाउँमा देखिन्छ नि दुईजना भने, त तपाईँ त सिङ्गल मान्छे, अविवाहित मान्छे, अब कसरी लगानी गर्नुभयो, कसरी आँट्नुभयो भन्ने हुन्छ।
हजुर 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 हजुर
विशेष गरी नायिकाहरू अलिक भनौँ न धेरै आँटिला पनि नभएको हो कि नदेखिएको, देखिन्न नि बाहिरपट्टि चलचित्र क्षेत्रमा।
हजुर हजुर हजुर।
कसरी आँट्न पुग्नुभयो तपाईँ? विवाहित पनि होइन, बिहे गरेको पनि अझ जस्तो हामीले देखेका छैनौँ अहिलेसम्म त होइन, कसरी आँट्नुभयो यो चाहिँ?
हजुर, भन्नु खोजेको देखेको छैन होइन, अविवाहित नै छु। विवाह गर्ने टाइम आउँछ, समय आउँछ, सबै चिज होइन। एक सिङ्गल भएर केही पनि गर्न सकिँदैन भन्ने पनि होइन होइन।
ओहो
मलाई साथ सपोर्ट सबैबाट छ होइन, र मैले गर्छु भनेर नै सोचेको थिएँ। सायद गर्छु भनेर लागेको चिजमा जे पनि सक्सेस त नभए पनि गरिन सकिँदो रहेछ, त्यही नै हो।
ओहो।
तर
अनि कति स्टाफ चाहिँ कति हुनुहुन्छ यहाँ?
स्टाफ 17 जना हुनुहुन्छ।
17 जना।
हजुर, स्टाफ अहिले चाहिँ अलिकति कम हुनुहुन्छ, किनभने लकडाउनको पिरियड छ, लकडाउनबाट भर्खर खोलिरहेको छ, त्यति धेरै गेस्टहरू हुनुहुन्न, सो अलिकति कम हुनुहुन्छ अहिले चाहिँ।
तर अहिले त अलिक कम गर्नुभयो। ओके, अब आज जन्मदिन हो तपाईँको होइन?
हजुर हजुर हजुर, thank you, thank you.
जन्मदिनमा निकै नै राम्रै देखिनु भएको छ, सिँगारिनु भएको छ। आजको दिन विशेष यसै पनि राम्रै, त्यसमाथि झन् राम्रै हुनुभएको छ होइन?
हजुर, thank you. हजुर,
आज चाहिँ सबैभन्दा सुरुमा तपाईँले कसले विस गरेको थियो? ठ्याक्कै रातिको 12 बजी सम्झौँ न एकचोटि।
सबैभन्दा हजुर, मलाई सबैभन्दा मेरो बिजनेस पार्टनरले विस गर्नुभएको थियो मलाई चाहिँ।
ओके, रातको 12 बजे।
हजुर, हामी सँगै हुनुहुन्छ, फ्रेममा हालौँ, आइदिनुहोस् न।
ओके, त्यसपछि ओके
अलिकति बिजी हुनुहुन्छ है, अलिकति बिजी हुनुहुन्छ।
ओके, बिजी हुनुहुन्छ। ओके ओके,
ओके, ठिक छ।
ल जस्तो अब आज जन्मदिनको दिन विशेष गरी धेरै कुराहरू सम्झिन्छ नि, पहिलाका दुःखको समयहरू सम्झिन्छ, सुखका समयहरू सम्झिन्छ।
हजुर हजुर हजुर,
तपाईँले आजको दिन चाहिँ सबैभन्दा बढी सम्झेको चिज के थियो?
बढी सबैभन्दा सम्झिएको चिज त्यस्तो एक्ज्याक्टली यही भनेर चाहिँ छैन, तर कोरोना छिटो सकियोस् भन्ने चाहिँ मनमा आएको थियो।
ए, कोरोनालाई सम्झिनु भयो होइन?
त्यही नै हो। हजुर, विश्व नै सबै शान्ति होस् र अलिकति नर्मल बनोस् पहिलाको जस्तो स्थिति, किनभने हामी यति धेरै महिनाभित्र बसेको छौँ, 6-7 महिना नै भइसक्न लाग्यो, हामी यति धेरै भित्र छौँ, हामी आत्तिसक्यौँ कि अब यो चिजबाट चाहिँ हामी कहिले मुक्त हुने, त्यो चिज चाहिँ आयो दिमागमा सबैभन्दा पहिला नै त्यही आयो। तर त्यो खासै त्यस्तो केही नै याद चाहिँ आएन।
अब नायिका सपना लामिछानेको कुराकानी गर्दा जस्तो नायिका मोडल भन्दाखेरि माया प्रेमको कुराहरू जोडिहाल्ने कि, विशेष गरी अझ अविवाहितको कुराकानी।
हजुर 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 हजुर
कहिले बिहे गर्नुहुन्छ तपाईँले? तपाईँको बिहे त दर्शकले हेर्न आतुर छ नि अझै पनि।
हजुर हजुर, विवाह गर्छु तर अहिले भनेर छैन, गर्नु त पर्छ तर अहिले भनेर छैन। हेरौँ अब टाइम आएपछि, लगन जुडेपछि पक्कै पनि हुन्छ र देख्न पाउनुहुन्छ।
यही कलाकारिता क्षेत्रभित्रको होला कि बाहिरको होला कि, तपाईँको चाहना चाहिँ के हुन्छ खास?
हजुर, जहाँको भए पनि मलाई बुझ्ने होइन, माया गर्ने, अन्डरस्ट्यान्डिङ लेभल हाई हुनु पऱ्यो। अलिकति म पागल छु, पागल मान्छेलाई सम्हाल्ने व्यक्ति हुनु पऱ्यो, सो त्यही नै हो। अरू त पागल भनेको अब एकैछिनमा रिसाउँछु, एकैछिनमा हाँस्छु होइन।
कस्तो हो नि पागल भनेको चाहिँ?
अब सम्हाल्नको लागि अलिकति मान्छेलाई यो चिज सम्हाल्नको लागि हामी भनेको एकैछिनमा खुसी हुने चिज, हामी मिडियाको लाइनको व्यक्ति भएर पनि होला हामीमा फिल्मी बुझ छ कि, त्यस्तै टाइपको छौँ कि हामी, कहिले हाँस्छौँ, हाँस्दा हाँस्दै रोएको पनि छौँ होइन।
ओहो,
त्यो चिजले गर्दा चाहिँ अलिकति मलाई सम्हाल्न सक्ने क्षमतावान व्यक्ति चाहिँ हुनुपर्छ।
ओके, अब त्यो सम्हाल्ने व्यक्ति आउनु होला, तर आइसक्नु भएको छैन नि, बनाइराख्नु भएको छैन?
हजुर हजुर, छैन तर
त्यो पनि खोल्नु पऱ्यो, नत्र हुनुहुन्छ भने।
छैन, तर पक्कै पनि हुनुहुन्छ होला कहीँ कतै, आउनु होला छिटै मेरो जीवनमा होइन, त्यही नै हो।
ओके, अब आउनुभयो भने एक दिन पक्कै पनि दर्शकलाई हामी सँगै राखेर फेरि देखाउँला होइन?
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
अब यतिखेर तपाईँको त तपाईँलाई मन पराउनु त धेरै छन् होला चलचित्र क्षेत्रकै नायकहरूको कुराकानी गर्दाखेरि पनि।
हजुर, माया गर्ने, साथ सपोर्ट गर्ने होइन, रङलाई राइट भनेर छुट्याउने, साथ दिने धेरैजना हुनुहुन्छ, तर स्पेसल वान लभ डन यही नै हो मेरो लाइफको भनेर त्यो चिजहरूमा चाहिँ मेरो त्यो दिमाग पनि छैन। भर्खर बिजनेस स्टार्ट गरिरहेको छु होइन, अब भर्खरै केही गरौँ भन्ने, चलचित्र क्षेत्रमा नै केही गरौँ भन्ने सोच छ। सो धेरै काम बाँकी छ, त्यही भएर अझै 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 5 वर्ष चाहिँ चुप्प लागेर बस्छु होला यो चिजहरूबाट।
जन्मदिनको दिन विशेष गरी सोधिने प्रश्न भनेको कति वर्ष हुनुभयो होला भन्ने हुन्छ, तपाईँले खुलाउनुहुन्छ कि नै?
हजुर, म भन्न सक्छु 25 पुरा पुगेर 26मा लाग्यो।
ओके, धेरैले खुलाउनुहुन्न होइन, किनकि भर्खर 25बाट 26 भनेपछि धेरै गर्नु बाँकी छ, बिहे गर्ने समय पनि अझै छ।
हजुर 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 हजुर, धेरै गर्न बाँकी छ। हजुर, एकदमै 5 इयर्स नै बाँकी छ।
त्यही 30 वर्षमा गर्नुहुन्छ कि?
हजुर
ओके, बिहेबारी 30 वर्ष पारी हुने भयो तपाईँको चाहिँ होइन?
हजुर हजुर, त्यही नै हुनसक्छ, होप गरौँ।
ओके, अब चलचित्र कुराकानी गर्ने हो भने जस्तो अहिले करोड लगानी गरेर एउटा चलचित्र बनाउँछन् होइन, सफल भयो भने करोडौँ कमाउँछन्, नत्र भने त पुरै डुब्ने हो।
हजुर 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 हजुर
तपाईँले यहाँनिर झन्डै 2 करोडको कुराकानी गर्दाखेरि चलचित्रमा लगानी गरौँ यताको पैसा भन्ने लागेन?
हजुर, चलचित्रमा लगानी गरौँ भनेर लगानी पनि गरेको छु र बिस्तारै अझै पनि गर्ने सोचमा छु। तर बिजनेस पनि के भने केही कमाएर कतैबाट खर्च गरौँ भन्ने हो नि त बिजनेस त होइन। सो रेस्टुरेन्टमा लगानी गरेको छु, पक्कै पनि चलचित्रमा पनि देख्न सक्नुहुनेछ र छिटै आउनेछौँ। अलिकति नर्मल भएपछि यो चिज अहिले नै चाहिँ भन्न सक्दिनँ, तर टाइम लाग्छ। अब हेरौँ कति वर्ष हुन्छ, कति महिना हुन्छ, त्यो चाहिँ समयले नै बताउँछ।
अब तत्काल चाहिँ तपाईँलाई पर्दामा देखिने केमा प्लान हुनुहुन्छ? चलचित्रमा कुनै आउँदै हुनुहुन्छ, म्युजिक भिडियो आउँदै हुनुहुन्छ, अब कति समय पछाडि जस्तो केही महिना कुन पर्दामा देख्न पाइएला त?
हजुर हजुर। अब पर्दामा योमा नै चाहिँ भनेर छैन फिक्स होइन, तर अब भिडियोहरू सायद भिडियोमै देख्न सक्नुहुन्छ होला फर्स्टमा चाहिँ अब चाहिँ।
ओके, म्युजिक भिडियोहरूमा। ओके, म्युजिक भिडियो कुराकानी गर्ने हो भने योभन्दा अगाडि तपाईँ चलचित्र म्युजिक भिडियोमा लगातार केही समय गर्नुभएको थियो।
हजुर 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 हजुर
3 वर्षसम्म दर्शक नदेख्दाखेरि धेरै नायिकाहरू हराए, विदेश गयो होला भन्ने हुनसक्छ कि होइन?
हजुर हजुर
तर तपाईँ त यहीँ हुनुहुन्छ। सामाजिक सञ्जालमा जोडिएका दर्शकलाई त थाहा होला, तर धेरैले थाहा नहुन सक्थ्यो नेपालभित्रै बिजनेस गर्नुभएको रहेछ भन्ने चाहिँ आज थाहा भयो।
हजुर हजुर हजुर। मैले भन्न चाहेँ त्यो ओपनिङको लागि चाहिँ ओपनिङको बेलामा भन्छु भन्ने सोच थियो, तर अब नर्मली यत्तिकै ओपन गरेँ, ठिक छ भन्ने लाग्यो। अहिले चाहिँ हामी एक्कासी भेट भएको छौँ, त्यो भएर पनि हो। तर टाइम बाँकी छ नि त, अझै चिनाउनको लागि काम गर्न बाँकी नै छ। सो अलिकति सक्सेस भएपछि भनौँ भन्ने इच्छा थियो, तर एक्कासी आज भेट भयो नि त।
ओके, आज यो देखाउनु पायो दर्शकलाई होइन?
हजुर हजुर हजुर
अब यतिखेरको अवस्था अलिक गम्भीर छ, यो अवस्था कति महिना जाने हो थाहा छैन, कोरोना भाइरसको अवस्था।
हजुर हजुर
तपाईँ जस्तो भनौँ न एउटा व्यवसायी पनि कलाकार पनि व्यवसायी भएको हिसाबमा सरकारले यो गरिदिए हुन्थ्यो यस्तो खालको व्यवसायीलाई, किनकि म पनि भर्खर व्यवसायी भएँ, यति धेरै समस्या रहेछ, यस्तै समस्या भएका हजारौँ हुनुहुन्छ, सरकारको तर्फबाट यो भइदिए हुन्थ्यो भन्ने केही छ?
हजुर हजुर। अहिले नै चाहिँ मेरो दिमागमा यो गरिदिए हुन्थ्यो भनेर चाहिँ छैन। सो अहिले त सबैजना विश्व नै यो स्थितिमा छौँ नि त हामी होइन।
हो,
मलाई मात्रै होइन, मेरो रेस्टुरेन्टलाई मात्रै होइन, हामी सबैको घर घरको कहानी बनेको छ कि अहिले हामी नर्मल घरबाट पनि हामी बिजनेस गर्न जाने मान्छेहरू, जब गर्न जाने मान्छेहरू भोक भोकै गर्ने स्थितिमा छ होइन। सो त्यही भएर चाहिँ अहिलेको स्थिति चाहिँ खाना आफूलाई बाँच्नको लागि पनि इम्पोर्टेन्स भएको छ कि सरकारलाई यो नै भनेर चाहिँ छैन, तर अलिकति घरमा कमजोर व्यक्तिहरू, अलिकति सहन होइन हुन्छ नि, स्थिति नै कमजोर भएको व्यक्तिहरूलाई चाहिँ सरकारले अलिकति हेर्नुपर्छ जस्तो फिल हुन्छ। तर हामी बिजनेसको लागि चाहिँ हाम्रो बिजनेसमा चाहिँ म मात्र होइन सबैजना हुनुहुन्छ, तर बिजनेसको लागि पनि केही सरकारले गरिदिनुहुन्छ होला, पक्कै पनि आशावादी छौँ। यो त टाइम बाँकी नै छ नि होइन देखिन चाहिँ।
ओके, सरकारलाई साथ पनि दिनुपर्ने छ यतिखेर, जसरी हुन्छ कोरोनालाई हामीले देशबाट भगाउनु पर्नेछ होइन?
हजुर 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 हजुर
अब जस्तो रेस्टुरेन्टको कुराकानी गर्दै गर्दा कतिको तपाईँलाई भेट्न पाइन्छ यहाँ पछि पछि दर्शकहरूले सपनाजीलाई नै भेट्न पाइन्छ भनेर नै आउनु खोज्नु होला?
हजुर हजुर। पक्कै पनि म हुन्छु, यहाँ नै हुन्छु होइन, तपाईँहरू आउन सक्नुहुन्छ। ठमेल क्षेत्रपाटी, क्षेत्रपाटीबाट सूर्यखुट्टे जाने पखनजुल म्यान्सन लन्च छ। पक्कै पनि तपाईँ जतिखेर आउनु भए पनि सपना लामिछानेलाई यहीँ नै भेट्नुहुन्छ।
ओके, अन्य धेरै सेलिब्रेटीको कुराकानी गर्ने हो भने सेलिब्रेटीसँगै जोडिएर के बिजनेस पार्टनरमा पनि सेलिब्रेटी सेलिब्रेटी भएर खोल्या हुन्छन्, काम गरिरहेका हुन्छन्, तपाईँ चाहिँ छुट्टै आफै मात्र आँट्नुभयो।
हजुर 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 हजुर। मेरोमा चाहिँ बिजनेस पार्टनरहरू सेलिब्रेटी भन्दा पनि उहाँहरू आफैमा सेलिब्रेटी हुनुहुन्छ। सो मिडिया लाइनमा चाहिँ देखिने सेलिब्रेटी होइसिन्न होइन, जस उहाँहरू आफैमा एउटा दक्ष व्यक्तिहरू हुनुहुन्छ, अरू अरू बिजनेसहरू पनि गर्नुहुन्छ। सो उहाँहरू चाहिँ त्यसरी हामी कनेक्ट भयौँ, तर मिडिया लाइनकोहरू हुनुहुन्न।
कलाकारहरू चाहिँ खास कतिपय त बिजनेस गर्नुहुन्छ, तर कतिपय चाहिँ कलाकारिता मात्रै गर्नुहुन्छ कि?
हजुर हजुर हजुर
नेपालमा कलाकारिता गरेर बाँच्न सक्ने अवस्था अथवा भनौँ न अलिक राम्रो जीवनयापन गर्ने सक्ने अवस्था छ सपना चाहिँ के छ?
हजुर। पक्कै पनि छ, पक्कै पनि छ। किनभने काम हो होइन, जे कुरा पनि हामी बिजनेसमा हेर्ने भइसकेको छौँ। पक्कै पनि हाम्रो मुभीहरू राम्रो चल्यो भने, हामीले मुभीमा लगानी गऱ्यो भने पक्कै पनि हामी बिजनेसमा सक्सेस हुन्छौँ नि त। त्यो चिज कलाकारिता गरेर नै हामी धेरै अगाडि बढ्न सक्छौँ, पक्कै पनि छ। तर बाहिर कतिलाई भ्रम छ होइन, कलाकारिता मात्रै गरेर यो लाइनमा हामी सक्सेस हुन सक्दैनौँ भन्ने छ, तर पक्कै पनि सकिन्छ यो चिज चाहिँ होइन। एउटै लाइनमा हामीले जे गर्न छौँ, हामी मेहनत गऱ्यौँ भने पक्कै पनि जहाँ पनि प्रतिफल पाइन्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके, अन्तिम अन्तिममा जस्तो तपाईँलाई कतिले चिन्नु भएको छ, कतिले फलो गरिरहनुहुन्छ, नचिनेकाहरूको लागि भनिदिनुहोस् न, जस्तो तपाईँका अहिलेसम्म गर्नुभएका कामहरू के के छन्, आउनेवाला छन् भने त्यो पनि भनिदिनुहोस्, नत्र गरेका कामहरू।
हजुर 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 हजुर। त्यस्तो केही पनि छैन होइन, पहिला भिडियोहरू गरेको थिएँ, सो मुभी पनि बनाएको छु मैले, मुभीहरू पनि आउने क्रममा छ र अहिले बिजनेस गरिरहेको छु, त्यही नै हो। र मेरो फ्यानहरू हुनुहुन्छ, मलाई फलो गरिरहनु भएको छ होइन, पक्कै पनि म खुसी छु। आज मलाई यति धेरै माया दिनुभएको छ होइन, उहाँहरूको माया नै मेरो लागि सबैभन्दा ठुलो हुनेछ र यो सधैँ माया साथ सधैँ होस् भन्ने चाहिँ।
मुभी चाहिँ कतिवटा गर्नुभएको थियो?
हजुर, 3-4वटा गरेको थिएँ र एउटा मुभी बिन्दास लाइफ भन्ने मुभी चाहिँ आउने क्रममा नै बाँकी नै छ।
ओके, ओहो,
सो अझै पनि रिलिज भएको छैन, धेरै दर्शकहरूले सोधिरहनु भएको छ, पक्कै पनि लिएर आउनेछु, फाइनल भएपछि तपाईँहरूलाई बताउनेछु।
पक्कै पनि यो महामारीको समय सकिए पछाडि पर्दामा चाँडै देख्न पाइएला।
हजुर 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 हजुर
अब आज चाहिँ धेरैले सामाजिक सञ्जालमा तपाईँको तस्बिर राखेर होस् होइन, तपाईँलाई पर्सनली म्यासेज गर्नुहोस्, धेरैले शुभकामना दिनुभएको छ, सबैलाई रिप्लाई गर्न पाउनु भएको छैन होला।
हजुर हजुर,
आज यसै भिडियो मार्फत के भन्नुहुन्छ उहाँहरूलाई?
Thank you so much होइन, मलाई फलो गरिदिनु भएको 1 लाख 26 हुनुहुन्छ, उहाँहरूले यति धेरै माया दिनुभएको छ, उहाँहरूले मलाई यति धेरै म्यासेजहरू गरिरहनु भएको थियो। Thank you so much. मैले हजुरको रिप्लाई गर्न नपाए पनि अनलाइन खबर नमस्ते टेलिभिजनबाट र आर्टिस्ट खबरबाट भन्न चाहन्छु, thank you so much. मलाई जन्मदिनको विस दिनुभयो, पक्कै पनि तपाईँहरूको ब्लेसले अझै यहाँसम्म छु र अझै धेरै अगाडि बढ्न चाहन्छु र तपाईँहरूको साथ माया सधैँभरि चाहिन्छ भन्ने आशावादी छु।
हुन्छ, हामीलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि जन्मदिनको दिन झन् व्यस्त भइन्छ होइन, त्यसको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, thank you so मच. तपाईँहरू पनि यति धेरै बिजी हुनुहुन्थ्यो, सो यहाँ आइदिनु भयो। Thank you so much.